हरेक सफल पुरुषका पछाडि महिलाको हात हुन्छ भनिन्छ। त्यसो भए हरेक सफल महिलाका पछाडि कसको हात हुन्छ त? उनीहरूको हौसला बढाउने को हुन् त? साझा सवालमा आज हामी केही उदाहरणीय नेपाली महिला र तिनलाई साथ दिइरहेकाहरूसँग कुराकानी गर्दैछौँ। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी विभिन्न क्षेत्रमा सक्षम महिलाहरू र उनीहरूलाई साथ दिइरहेकाहरूसँग कुराकानी गर्दैछौँ। यो बहसमा हामीसँग 50 जना अरू सहभागीहरू पनि हुनुहुन्छ। म कार्यक्रमको सुरुवात चाहिँ वन्दना झाजीबाट गर्न चाहन्छु। वन्दना झाजी रौतहटको एलडिओ हुनुहुन्छ, स्थानीय विकास अधिकारी। वन्दनाजी, कतिजना हुनुहुन्छ देशैभरि महिला एलडिओ?
एकजना दोलखामा हुनुहुन्थ्यो क्यारे, अब फिर्ता हुनुभयो भन्ने सुनेको छु। अब उहाँ हो भने हामी दुईजना छौँ, नभए म एकजना मात्रै होला।
जिल्लाकै विकास निर्माणको नेतृत्व लिनु चाहिँ कतिको सजिलो अप्ठ्यारो हुन्छ?
अप्ठ्यारो छ यसपालि, अझ बढी अप्ठ्यारो छ, किनभने बन्दले गर्दाखेरि त्यहाँ कार्यालय खुलेकै थिएन रौतहटमा होइन, धेरै महिनादेखि, अनि कामको प्रेसर पनि बढी छ।
रौतहट भएको हिसाबले काम गर्न अप्ठ्यारो हो कि महिला भएको हिसाबले काम गर्न सजिलो अप्ठ्यारो हो कि के हो कारण चाहिँ मुख्य?
महिला भएको हिसाबले मैले चाहिँ अब जानभन्दा अगाडि त धेरैजनाले गाह्रो होला भन्ने जस्तो कुरा आएको थियो, तर मेरो ठाउँमा अरू पुरुष भएको भए त्यति सहयोग पाउँदैन थियो होला। महिला भएको हिसाबले मलाई झन् सजिलो भए जस्तो लाग्छ।
अनि गाह्रो होला भन्नेहरूले खास तपाईँलाई के भन्थे?
जिल्लाभित्रको सबै विकासी बजेट त्यही जीविसबाट जाने हो र बजेट बाँड्ने बजेट भएपछि अलिकति ब्यालेन्स गरेर लान गाह्रो पनि हुन्छ। अनि मैले सुरुवातमा जान खोज्दाखेरि महिलाले जिल्ला कसरी चलाउनुहुन्छ भन्ने कुराहरू आएर जुन हिसाबले भन्नुभयो त्यो हिसाबले चाहिँ मलाई गाह्रो होला जस्तो चाहिँ लागेको छैन।
स्थानीय राजनीतिक दल अनि उनका कार्यकर्ताहरूले निकै अप्ठ्यारो पार्छ भनेर भन्छन्, विशेष गरी विकास निर्माणको काम गर्दाखेरि। तपाईँलाई चाहिँ त्यो कस्तो अनुभव छ?
मैले उहाँहरूसँग सहयोगै पाएँ। यहाँसम्म कि अब जुन नेताहरू एकसाथ बस्न सक्नु हुँदैन थियो, बस्न खोज्नु हुँदैन थियो, उहाँहरू एउटै टेबलमा आएर बसिदिनु भयो। तपाईँ महिला भएको हिसाबले हामीले तपाईँलाई सपोर्ट गर्छौँ, हाम्रो जुन मतभेदता छ त्यो चाहिँ हामीले साइडमा राखेर मैले बोलाएको ठाउँमा सबैजना सबै दलका नेताहरू एकै ठाउँमा आएर बसिदिनु भयो, कुराकानी गर्नुभयो र सार्थक कुराकानी भएर एउटा निचोडमा पनि पुग्नुभयो। त्यो चाहिँ अलिक गाह्रै थियो अरे होइन, अनि तर मेरो पालोमा चाहिँ त्यो सजिलै भयो,
भनेपछि महिला हुँदा त्यसले थप बल पुर्यायो।
झन् थप बल पुग्यो। अब एक किसिमले सहानुभूति हो कि होइन, सहानुभूति त हुन त मलाई मन पर्दैन, तर एक किसिमले सहयोगी भावनाले गर्दा पनि होला मलाई चाहिँ सजिलै भयो। अब अगाडि कस्तो हुन्छ अब हेर्दै जाउँ।
तपाईँको आमा पनि हामीसँगै आज हुनुहुन्छ यहाँ।
मेरो नाम आशा झा हो। मेरो घर रौतहट पर्यो।
कसरी हुर्काउनु भयो छोरीलाई तपाईँले?
मेरो छोरीलाई मेरो श्रीमान बित्नुभयो होइन। त्यसपछि मैले
उहाँ कति वर्ष हुनुहुन्थ्यो?
मेरो छोरी इन्टर गरेको थियो त्यति बेला। श्रीमान बित्दाखेरि 17-18 वर्षको थियो।
भने 17-18 वर्षको उमेरमा।
मेरो चारवटा छोरी, दुईवटा छोरा होइन। अनि यो माइली छोरी हो। आफ्नो आँट गर्यो कि जे भएर पनि सबैभन्दा एजुकेसन ठुलो हो। आजको डेटमा मेरो सबै छोरी पढ्यो, छोरा डक्टर छ, छोरा एउटा इन्जिनियर छ, दुईवटा छोरा छ, एउटा छोरी सञ्चय कोषमा छ, त्यो अर्को छोरी सिए छ। सबै छोराछोरी मेरो हुर्क्यो सबै।
तपाईँ आफै पनि पढ्नु भएको छ आशा आमा?
हाम्रो जमानामा हामीहरूको बुवा आमाले त्यति जान दिनुहुन्थेन, तर पनि मैले एसएलसीसम्म गऱ्यो।
कति सालतिरको कुरा?
यो कति साल मेरो माइत इन्डिया पऱ्यो, 1975 इस्वीमा मेरो बिहे भयो। 40 वर्ष अगाडिको कुरा हो। आजको डेटमा मेरो बालबच्चा हेरेर मलाई एकदम ठुलो खुसी लागेको छ।
धेरै धन्यवाद तपाईँलाई वन्दनाजी। आमाको त्यस्तो के कुराले तपाईँलाई एकदम मनभित्र गढेर बसेको छ र तपाईँ अहिले चाहिँ यो पदसम्म पुग्न सक्नुभयो?
सबभन्दा ठुलो कुरा मेरो आमा एकदम निडर हुनुहुन्छ होइन, डराउनु हुँदैन, किन नसक्ने किन नगर्ने भन्ने गर्नुपर्छ। एउटा आँटिलो सुनिहाल्नुभयो होइन, अनि त्यो आँटिलो भएकोले नै म पनि डराउँदिनँ, त्यो गुण
भनेपछि आमाको त्यो गुण तपाईँमा पनि सरेको छ।
एकदम।
उहाँहरू आमा छोरीको लागि कसैसँग प्रश्न छ भनेदेखि म तपाईँहरूमध्ये कसैबाट प्रश्न लिन चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ सिम्पी गुप्ता हो। म चाहिँ मेडिकलको प्रिपेयर गर्दैछु। मेरो प्रश्न चाहिँ वन्दनाजीलाई छ। हामीले जुन तराईको माहौलमा देख्छौँ कि छोरी मान्छेहरूको चाहिँ स्थान चाहिँ अलि तल नै हुन्छ होइन, त्यसको बावजुद पनि तपाईँ यति ठुलो तहमा आएर हाम्रो सबैजनाको लागि चाहिँ एउटा इक्जाम्पल हुनुभएको छ र तपाईँले अझ पनि यस्ता मानिसहरू छन् तराईमा जसले छोरीचेलीको स्वतन्त्रतालाई चाहिँ दबाएर राखेको छ होइन, तपाईँले चाहिँ ती छोरीचेलीहरूलाई चाहिँ उकास्नको लागि चाहिँ के के गर्नुभएको छ र त्यस्ता छोरीचेलीको अभिभावकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
वन्दनाजी,
पहिला चाहिँ अलिकति सिनारियो फरक थियो होइन, छोरी मान्छेहरूलाई पढाउँदैन थिए। अहिले भनेको तराईमा मैले अब रौतहट गएर हेरेँ है, गाविसमा सबै ठाउँमा हाई स्कुलहरू छ अनि ग्रेजुएसन गर्नेसम्म पनि जिल्लामै फेसिलिटी छ।
तपाईँको बेलामा के थियो
मेरो बेलामा चाहिँ त्यस्तो कलेजहरू चाहिँ तराईमै थिएन अनि टाढा गएर पढाउनु पर्ने हुन्थ्यो र टाढा गएर छोरी मान्छेलाई सकभर नपठाउने। अब हाम्रो तराईमा कस्तो सिस्टम थिएन, आँगन हुन्थ्यो, दलान हुन्थ्यो, दलानमै अब छोरी मान्छेलाई नपठाउने भनेपछि अब आफ्नो जिल्ला नै क्रस गरेर सहर बजारमा पढ्न पठाउने कुरै थिएन। हाम्रो क्षेत्रमा समस्या के भने अलि छिटो बिहा गरिदिनुहुन्छ होइन, पछि अब बिहा गरेपछि श्रीमानको परिवारको सहयोग नहुन पनि सक्छ, त्यसले गर्दा पढ्न पाउँदैनन्। तर मेरो अलि 10 वर्ष अगाडि नै बिहा भएको हो, बिहा गरेपछि मास्टर्स पढेँ, बिहा गरेपछि नै सरकारी सेवामा छिरेको हो र परिवारको सहयोग गरेर उनीहरू यति अगाडि पुगे अनि मैले पनि त आफ्नो बुहारीलाई पढाउनु पर्छ भन्ने चेतना चाहिँ आइसकेको छ। भोलि पर्सि हुन्छ।
अनि तपाईँले चाहिँ के गर्नु भएको छ पहल भन्ने उहाँको प्रश्न थियो।
पहिलो पहल त मैले आफै नै अब मैले भनिहालेँ म बिहा गरेर पढेँ, मेरो छेउछाउमा जतिजना छन् होइन पढ्नुपर्छ किन नपढ्ने भनेर एउटा इन्करेज गर्ने छँदैछ। त्यसपछि हाम्रो जिल्लामा गर्ने कुराहरू मैले अब कार्यक्रम थुप्रै कार्यक्रमहरू छ महिलाहरूको जागरणको निम्ति होइन, त्यो कुराहरू मैले गरिरहेको छु। त्यो त अब एउटा अफिसियल हिसाब किताबले भयो।
हस्, धेरै धन्यवाद वन्दनाजी। अब चाहिँ मेनुकाजीको कुरा सुनौँ।
नमस्कार, म मेनुका थापा। रक्षा नेपाल भन्ने यो सामाजिक संस्था छ, त्यो संस्थाको संस्थापक पनि र अध्यक्ष पनि। यौनजन्य हिंसा, बलात्कार र बाध्यताले शरीर बेच्ने महिलाहरू, ती बाध्यतामा परेका महिलाहरूलाई कसरी त्यो बाध्यकारी पेसाबाट छुटाउन सकिन्छ भनेर पहल गर्छौँ।
तपाईँले संरक्षण दिइरहेका अथवा भनौँ आश्रय दिइरहेका धेरैले तपाईँलाई आमा भनेको सुन्छु।
हजुर,
कति छन् तपाईँका छोरीहरू चाहिँ?
यो 12 वर्षमा हामीले 1635जना महिला, 475जना बच्चाहरू, ती महिलाकै बच्चा जसको चाहिँ बाबुको टुङ्गो छैन, ती बच्चाहरूलाई सहयोग गर्ने मौका पाएँ। र म आफैलाई पनि आमा बुवा चाहिरहेको अवस्थामा उनीहरूले मलाई आमा भन्दाखेरि मेरो सारा विश्व नै यही हो भन्ने लाग्छ।
तपाईँले आमाको कुरा उठाउनुभयो, तपाईँले आमाबाट त्यस्तो के सिक्नु भएको थियो?
हजुर, मैले आमासँग अब लामो समय बिताउने मौका पाइनँ होइन। अहिले आमा हुनुहुन्न, बुवा पनि हुनुहुन्न। म गर्भमा हुँदा मेरो बुवा बित्नुभएको र मेरो आमा जुन चाहिँ प्रत्येक वर्ष छोरा जन्माउनको लागि गर्भवती हुन पर्थ्यो परिवारको दबावमा र छोरी छोरी पाउनुहुन्थ्यो। 10 वर्षको उमेरमा बिहा गर्नुभएको रे मेरो आमाले, 20 वर्षको बुवा हुनुहुन्थ्यो। अहिले हामीले हेर्दैछौँ 10 वर्ष र 20 वर्षको त्यो लाई हामी बलात्कार भन्छौँ, तर ऊ बेलामा मेरी आमा वैवाहिक जीवनमा बाँधिनुभयो र घर परिवार सम्हाल्नुभयो। प्रत्येक वर्ष 13 वर्षदेखि बच्चा पाउनुभएको, 13, 14, 15 वर्षमा जन्मेका बच्चा बाँचेनन् रे, त्यसपछि जन्मेका बच्चा अहिले हामी 9 जना छौँ। र प्रत्येक वर्ष गर्भवती हुनुपर्ने परिवारको दबावमा अनि छोरी जन्माउनु पर्ने, त्यसले गर्दा आमा बिस्तारै शारीरिक रूपमा र मानसिक रूपमा कमजोर हुँदै जानुभएको थियो। र त्यही बेलामा गर्भवती हुँदै गर्दा फेरि अर्को एकजना छोरा जन्मियो। एउटा छोरा जन्मेपछि एउटा आँखो के आँखा, हामीलाई त दुईवटा आँखा चाहिन्छ भन्ने परिवारले दबाब दिए। फेरि चाहिँ उहाँले अरू छोरी जन्माउँदै गर्दा 3जना छोरीहरू पहिला, अनि छोरा, अनि फेरि 5जना छोरी र म चाहिँ अन्तिम। र 1 महिनाको गर्भ थियो रे, बुवा एक्सिडेन्ट भएर बित्नुभयो। सेतो फरियाले बाँधे बेरिएकी एउटा 35 वर्षको युवती, त्यो पेट हाम्रो छोराको होइन भनेर आमालाई घरबाट निकालिएको छ। तर त्यो बेला मानसिक आघात, त्यसपछि उहाँले बोल्न सक्नु भएन, आफ्नो मान्छे चिन्न सक्नु भएन, उहाँलाई रुन मात्र आउँथ्यो अरे। त्यही दौरानमा म जन्मेँ र म जन्मेपछि मेरो आमाले म भनेर मेरो बच्चा मेरो बच्चा भनेर नचिन्ने, त्यसकारण आमाले मलाई जहिले नि सत्यको लडाइँ लड्नुपर्छ भन्ने सिकाउनुहुन्थ्यो। मेरो आमा निरक्षर हुनुहुन्थ्यो, मेरो दिदीहरू निरक्षर थिए, तर त्यो दिदीले, त्यो आमाले आफ्नो डढालोमा डोको राखेर मेरो डढालोमा ब्यागको झोला नराखिदिएको भए, आफ्नो हातमा हैँसा राखेर मेरो हातमा कलम नराखिदिएको भए म आज यहाँसम्म आउन सक्दैन थिएँ। मेरो पनि एउटा कुनै केटासँग बिहा भएर दुई चारजना बच्चा हलाएर बसिरहेको हुन्थेँ, तर आज अरूले छाडेका बच्चाहरूको आमा हुन पाएको छु। त्यसकारण मेरो आमा अहिले स्वर्गमा हुनुहुन्छ, तैपनि मेरो आमाले रोपिदिएको खाइरहेको जस्तो लाग्छ। मैले केही गरेको छैन। 2 घन्टा टाढाबाट एउटा टिचर ल्याएर आमाले मलाई कराते सिकाउनु भएको। त्यो भनेको चाहिँ जहिले पनि समाजसँग जुझ्नुपर्छ, भागेर आउनु हुँदैन, रोएर आएको मलाई मन पर्दैन कि जितेर आएको हुनुपर्छ भन्नुहुन्थ्यो। त्यसले गर्दा म बच्चैदेखि विद्रोही हुँदै गएँ र डराउनु हुँदो रहेनछ भन्ने भयो। र मेरो आमाले तैँले यो पनि सहनुपर्छ, यो काम गल्ती गरिस् भनेको भए म लुरुक्क परे सहन्थेँ होला। मेरो आमाले सहने भनेको के हो आमाले जान्नु भएको रहेनछ, किनभने उहाँले धेरै सहनुभयो र मलाई सहनु हुँदैन भने सिकाउनु भयो। आज म अविवाहित हुँ, तैपनि 60 वर्षको एउटा महिला, यौनकर्मी महिलाले मलाई आमा खुवाउने औँसीमा तपाईँ मेरो आमा भनेर दुई चार थोपा आँसु झारिदिनुहुन्छ। त्योभन्दा ठुलो सफलता र त्योभन्दा ठुलो गर्वको जिन्दगी हुन्छ जस्तो मलाई लाग्दैन।
तपाईँहरूको प्रश्न लिन चाहन्छु। तपाईँले हात उठाउनुभयो।
मेरो नाम केशव बुल, घर मेरो अछाम हो, सुदूरपश्चिम। अहिले उहाँले भनेको कुरा ठ्याक्कै सुदूरपश्चिमका क्षेत्रहरूमा जाने हो भने मेल खान्छ त्यो कुरा। उहाँलाई के प्रश्न गर्न चाहन्छु भने यस्तै समस्या भएका महिलाहरूले कसरी अघि बढ्नुपर्छ?
हामी एकवटा भाग्य लिएर एकवटा क्षमता लिएर आएका छौँ। जस्तै मेरो पनि बच्चैदेखि गीत गाउने क्षमता रहेछ, भगवान्ले दिएको क्षमता। त्यो भगवान्ले दिएको कला के हो पहिला आफूले आफूलाई चिन्नु पर्यो र त्यही कला नैबाट आफू स्थापित हुनलाई बाँच्न सकिन्छ जस्तो लाग्छ। र मेरो आमा बितिसकेपछि यही कला लिएर म गीत गाउन गएको थिएँ रेस्टुरेन्टमा। त्यही गीत गाउन बाँच्नको लागि र रेस्टुरेन्टभित्र छिरेपछि मात्रै थाहा भयो मलाई रेस्टुरेन्टमा हुने हिंसा। त्यसकारण मैले हिंसा पीडितको लागि संस्था खोलेको थिएँ कि। त्यसकारण आफूसँग जे क्षमता छ त्योबाट बाँच्न सिकौँ। आफूले बाँच्न सिक्यो भने एक पाइला आफूले हिँड्ने हिम्मत गऱ्यो भने अर्को मान्छे दुई पाइला हिँडाउन आउँछ भन्ने चाहन्छु।
हस्, धेरै धन्यवाद, तपाईँले आफ्नो अनुभव सुनाइदिनु भयो। अब चाहिँ म भक्तपुर जिल्ला प्रहरी प्रमुख एसपी किरण बज्राचार्यको कुरा सुन्छु।
हजुर नमस्कार।
किरणजी, तपाईँ फुटबल पनि खेल्नुभयो, फुटबल खेलाडी, अनि प्रहरी पनि हुनुहुन्छ
हजुर, मेरो घर पाल्पा। म सानो हुँदाखेरि मेरो बुवा यो खेलको लागि प्रेरणाको स्रोत हुनुहुन्थ्यो। उहाँ आफै पनि लोकल लेभलमा फुटबल खेल्नुहुन्थ्यो क्लबबाट र जहिले पनि अलिकति स्वस्थ शरीरमा स्वस्थ आत्माको बास हुन्छ र स्वस्थ आत्माले सही निर्णय गर्न सक्छ भन्ने उहाँको सोच थियो। त्यसले गर्दा मलाई जहिले पनि खेलमा बिहान उठाएर आफैले उठाएर लिएर जानुहुन्थ्यो। र म सानो हुँदाखेरि यो त्यति बेला वीरेन्द्र शील भन्ने हुने गर्थ्यो फुटबल, अनि बोइज टिम स्कुलबाट बोइज टिमबाट फुटबल खेलेँ, केटाको टिमबाट।
केटाहरूको टिमबाट, तपाईँ एक्लै केटी
मैले 14 वर्षको उमेरमा पहिलोपटक यो लुम्बिनी अञ्चलबाट वीरगन्जमा भएको तेस्रो राष्ट्रिय खेलकुदमा सहभागी हुने मौका पाएँ। त्यसमा म क्याप्टेन थिएँ। मैले त्यो लिड गर्दाखेरि पहिलोपटक लुम्बिनी अञ्चलले बागमती अञ्चलको महिला टिमलाई जितेर गोल्ड मेडल हामीले लिएका थियौँ। त्यसमा धेरै खुसी भएको थियौँ हामी र त्यसरी मेरो स्पोर्ट्सको एउटा खेलको जीवन सुरु भएको थियो।
भनेपछि तपाईँलाई आँट भर्ने तपाईँको बुवा
मलाई यसमा आँट दिने मेरो बुवा हुनुहुन्थ्यो। नेवार समुदायको हुँदाखेरि अलिकति मेरो समुदायबाट बुवालाई विशेष गरेर तिम्रो यो बच्चा चाहिँ अब बिग्रन्छ है, खेल्न थाल्यो बिग्रन्छ भन्ने कुराहरू सुनाउनु हुँदो रहेछ। अनि मलाई पनि लाग्छ बिग्रने भनेको के हो। अनि उहाँले सधैँ भन्नुहुन्थ्यो तिमीले चाहिँ एउटा के कुरा बुझ्नुपर्छ भने स्वतन्त्रता र उच्छृङ्खलताको बिचमा फरक छ। मैले तिमीलाई स्वतन्त्रता दिइरहेको छु, त्यसको चाहिँ सदुपयोग गर्नु, उच्छृङ्खल भयो भने मलाई समाजको अगाडि मुख देखाउन गाह्रो हुन्छ है भन्नुहुन्थ्यो। र मैले त्यही कुरालाई सधैँ मनन गरेँ। उच्छृङ्खलतालाई मैले चाहिँ अनुशासन, आफ्नो अनुशासनमा राखेर सधैँ स्वतन्त्रता जुन दिइएको स्वतन्त्रता त्यसलाई मैले भरपुर प्रयोग गर्ने कोसिस गरेँ, सदुपयोग गर्ने कोसिस गरेँ। र
प्रहरीमा हुनुहुन्छ, अहिले एसपी हुनुहुन्छ।
मेरो घर नजिकै नै प्रहरीको जिल्ला प्रहरी कार्यालय थियो र युनिफर्ममा लागेको पुलिसहरू देख्दाखेरि मलाई के सोच आउँथ्यो भने मेरो जुन स्पोर्ट्स खेल्दैपछिको मेरो जुन शारीरिक क्षमताहरू छ, ममा गर्न सक्ने जुन कन्फिडेन्स, आत्मविश्वास छ र यो क्षमता र ममा जुन सामाजिक सेवा गर्ने भावना छ, यो दुइटै कुराको मिक्स अथवा यो दुइटै कुरालाई मैले कुन कुरामा लिएर जान सक्छु भनेर मैले यसै हेरेँ।
मिश्रण,
अनि सोचेँ प्रहरी नै एउटा सही सेवा हुनसक्छ जसमा मैले यो दुइटै कुरा प्रयोग गर्न सक्छु। र आज मलाई जुन प्रहरीमा जुन हिसाबले काम गरिरहेको छु, जुन मौका पाइरहेको छु र मलाई के लाग्छ भने यो अवसर मान्छेले अवसर पाएन भन्छ, अवसर भनेको बनाउनु पर्छ आफूले। र यही अनुसार पनि अहिले मैले जिल्ला प्रहरी भक्तपुर जिल्लाको प्रमुखको रूपमा अवसर लिने मौका पाएको छु।
तपाईँ जे हुनुहुन्छ त्यसको पछाडि तपाईँको परिवार मुख्य कारण हो, थप सहयोग।
बुवा आमाले मलाई सधैँ सहयोग गर्नुभयो, तर अनफर्चुनेटली मैले जुन वर्ष प्रहरी सेवाको लागि इन्ट्री गरेको त्यो वर्ष मेरो बुवा बित्नुभयो र उहाँले मलाई युनिफर्ममा देख्न सक्नु भएन। तर त्यसको पछाडि सधैँ म ट्रेनिङमा जाने बेलामा मेरो पछाडि सानो भाइहरू थियो, भाइ बहिनीहरू थियो, मलाई गाह्रो भइरहेको थियो। बुवा बित्नु भएपछि घरको जिम्मेवारी मेरोमा आएको थियो, मुवा पनि आमा पनि हुनुहुन्थ्यो। तर आमाले के भन्नुभयो भने तिमी यसमा जानुपर्छ, यसको चिन्ता नलिनु, मैले हेर्छु, तिम्रो ट्रेनिङ जसरी हुन्छ तिमीले पुरा गर्नुपर्छ भन्नुभयो। बिचमा काठमाडौँ आएपछि फेरि आमाले एउटा चिठी लेख्नु भएको थियो, मेरो लागि पहिलो थियो म ट्रेनिङमा हुँदाखेरि, त्यो चिठी मैले अहिले पनि राखेको छु। उहाँले लेख्नु भएको थियो, घरको चिन्ता लिनु पर्दैन, सबै कुरा ठिक छ, तिमीले ट्रेनिङलाई चाहिँ पुरा राम्रोसँग गर्नुपर्छ, ट्रेनिङ गर, एउटा हाम्रो लागि बुवाको सपना पुरा गर्नुपर्छ भन्नुहुन्थ्यो। म त्यही कुराको लागि अगाडि बढेँ।
हस्, धेरै धन्यवाद। म कोही सहभागीहरूको कुरा सुनाउ न।
म मुक्ति यादव, घर चाहिँ सिराहा जिल्ला बस्तीपुर वडा नम्बर 7। यस हिसाबसँग मेरो एउटा सानो जिज्ञासा के छ भन्दाखेरि, यसै पनि महिला हाम्रो देश जुन क्षेत्रमा उहाँ काम गरिराख्नु भएको छ, अलि महिलाहरूले अलिकति बढी होच्याउने गिज्याउने क्षेत्र नै त्यही ठाउँमा सुनिन्छ क्या। त अब उहाँले यो क्षेत्रमा काम गर्दाखेरिको परेका अप्ठ्याराहरू जुन छ आम, यसलाई चिर्नको लागि के गर्नुपर्छ? मलाई लाग्छ उहाँले गरेको क्षेत्रमा योगदान गरिरहेको क्षेत्रमा महिला अझ तराईको तपाईँको महिलाहरूको उपस्थिति प्रायः मैले सुनेको छुइनँ। अब यहाँले आफ्नो ठाउँबाट तराई मुलुकको महिलाहरूलाई पनि तपाईँको एउटा समाजमा जुन एउटा तपाईँको विकृतिहरू छ, त्यो विकृतिसँग जुझ्नको लागि यहाँहरू भएको भूमिकाको ठाउँमा यदि त्यहाँको महिलाहरूको यदि सहभागिता भयो भने समाजमा केही घटनाहरूलाई न्यूनीकरण गर्नको निमित्त त्यसले अलिकति सहयोग पुर्याउँथ्यो कि जस्तो मलाई लाग्छ।
उहाँको पहिलो प्रश्न जुन प्रहरीमा महिलाहरूलाई होच्याउँछ भन्ने सन्दर्भमा, होच्याउने शब्द सन्दर्भभन्दा पनि प्रहरीको जुन सेवाको प्रकृति छ त्यसले चाहिँ विशेष गरेर पुरुषको लागि बनिएको एउटा पेसा हो, यो चाहिँ म्यास्कुलिन नेचरको जब हो। त्यसले गर्दाखेरि यो महिला फ्रेन्डली हुनलाई केही समय लाग्छ र हेराइमा पनि समाजले हेर्ने दृष्टिकोणमा पनि महिलाहरूलाई त तपाईँ आफैले हामीले हेरौँ न, छोरीलाई तिमी पुलिसमा जानुपर्छ भनेर कतिले भने होला र, छोरालाई चाहिँ तिमी इन्सपेक्टर बन्नुपर्छ भनेर, तर छोरीलाई तिमी पुलिसमा जानुपर्छ भनेर हाम्रो समाजले पनि त्यसरी चाहिँ सपोर्ट गर्ने सहयोग गर्ने गरिरहेको छैन। त्यसले गर्दा पहिला त यो सोचमा परिवर्तन हुनु जरुरी छ। र उहाँले जुन होच्याउने कुराहरू गर्नुभयो, पहिलाभन्दा फरक चाहिँ आएको छ। अहिले जिम्मेवारी दिने, महिलाहरूले जिम्मेवारी लिन सक्ने क्षमता पनि त्यसमा अवसर आफैले बनाउँदै जानुपर्छ र जिम्मेवारी लिने हिम्मत महिला प्रहरीहरूमा राख्न जरुरी छ। त्यसले गर्दा नोटिसै गर्ने उसमा चाहिँ सङ्ख्यामा त्यस्तो होच्याउने भएको मैले महसुस गरेको छैन।
तराईका महिलाहरूलाई चाहिँ कसरी आकर्षित गर्ने होला यो पेसामा?
तराईको महिलाहरूको सन्दर्भमा मलाई के लाग्छ भने यसमा पुलिसकै पनि जेन्डर पोलिसी बनाउने उसमा काम गरेको थियो। त्यसमा हेर्दाखेरि हामीले हेऱ्यौँ अहिले 4474 महिलाहरू छ नेपाल प्रहरीको टोटल सङ्ख्यामा, जुन 6% प्लस सङ्ख्यामा छ। हेऱ्यौँ भने पनि अहिले तराईबाट सहभागी भएका महिलाहरूको सङ्ख्या एकदमै न्यून छ। किनभने त्यो तराईमा भर्ना जुन हामीले गर्दाखेरि भर्ना खुल्दाखेरि कुनै पनि महिलाहरू तराईका महिला तराईवासी महिलाहरू प्रहरीमा आउनलाई आवेदन नै भर्दैनन्। त्यसले गर्दा अहिले जिल्ला जिल्लामै गएर आवेदन गर्नुपर्छ भनेर एउटा नीति। अर्को समस्या हाम्रो प्रहरीमा आएको कस्तो भने पोस्टिङ गराउँदा पनि महिला तराईकामा जाने महिलाहरू चाहिँ कम छ। त्यसले गर्दा तराईमा पहिला तराईका महिलाहरूलाई आवेदन नै गराउनुपर्छ भनेर अहिले तराईका जिल्लाहरूमा आवेदन फर्म भराउने हामीले अहिले चाहिँ प्रहरीबाट, नेपाल प्रहरीबाट त्यस्ता किसिमका पोलिसीहरू नीतिहरू तयार गरेका छौँ र त्यसले पनि एउटा अवसरहरू दिन्छ भन्ने मलाई लागेको छ।
हस्, धेरै धन्यवाद तपाईँलाई। हामीसँग पूर्व सभासद इन्द्रमाया गुरुङ पनि हुनुहुन्छ। इन्द्रमायाजी व्हिलचेयरमा हुनुहुन्छ। इन्द्रमायाजी, आजकल के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ पूर्व सभासद पश्चात चाहिँ मैले पार्टीमा पनि आफ्नो भूमिकाहरू निभाइरहेको छु। त्यस्तै गरी एउटा एनजिओ छ, म त्यसको अध्यक्षमा काम गर्छु। त्यस पछाडि अपाङ्गता भएको महिला भएको हिसाबले आदिवासी जनजाति महिलामा पनि त्यहाँनिर महासचिवको काम गरिरहेको हुँदाखेरि व्यस्त छु। हजुर,
तपाईँ 5 वर्ष अगाडि पनि साझा सवालमा आउनुभएको थियो। त्यतिखेर तपाईँसँग गरिएको कुराकानीको छोटो अंश म यहाँ सुनाउँछु तपाईँलाई अहिले।
कस्तो भने मैले स्कुल जाँदाखेरिको अवस्था चाहिँ घिस्रेर जानु पर्थ्यो। जब म स्कुल जान्थेँ त्यतिखेर चाहिँ मलाई हेर्ने जन्ती जस्तै गरेर मलाई हेर्ने, स्कुल नपुग्ने ज्यालसम्म मलाई हेरिराख्ने, नबुझेर हेरे भन्ने त सुरुमा लाग्दैन थियो, किनभने मैले पनि बुझेको थिएन। त्यति धेरै दुःख गरेँ। अहिले त्यहीँको मान्छेले के भन्छन् भने त्यति धेरै दुःख गर्यो, माथि पुग्यो, तपाईँलाई त धेरै साथ दिएको हो, तपाईँलाई त धेरै धेरै धन्यवाद छ भने अहिले चाहिँ उहाँहरूले भन्नुहुन्छ।
कसले भरिदियो त्यत्रो साहस तपाईँलाई स्कुलसम्म घस्री घस्री पुग्नलाई?
मुख्य मेरो आमा र बुवा नै हुनुहुन्छ। हजुर, मेरो बुवा पनि यहाँ आउनुभएको छ।
के भन्नुहुन्थ्यो उहाँलाई? उहाँहरूले तपाईँलाई कसरी आँट भरिदिनु भयो?
मुख्य त मेरो आमा बुवा चाहिँ पहिले जब गर्नुहुन्थ्यो, बुवा घरमा हुनुहुन्थेन। मुख्य त म आमालाई नै मान्छु, किनभने पढ्यो भने पहिले त अब म अपाङ्गता भइसके पछाडि आमा बुवालाई साह्रै चिन्ता हुन्छ भन्ने मैले सोचेकै थिएन। स्कुल जा चाहिँ भन्नुहुन्थ्यो आमाले, अनि स्कुल जाने क्रममा चाहिँ मलाई सङ्घर्ष त थियो नै। म अब गोर्खाको हिमाली भेगमा जन्मिएको, त्यसैले पनि त्यतिखेरको अवस्था 5 क्लाससम्म जान चाहिँ मेरो घरबाट घिस्रेर भए पनि गरिन्थ्यो। त्यसभन्दा पछाडि चाहिँ अरू दाजु दिदीबहिनीहरूको सरहमा चाहिँ 1 घन्टा टाढा चाहिँ पढ्न जानु पर्थ्यो हाई स्कुल लेभल चाहिँ। त्यो अवस्थामा मलाई मेरो बुवाले चाहिँ मेरो आर्थिक सपोर्ट त बुवाले गर्नु पर्थ्यो, जसरी पनि उहाँ जब गर्नुहुन्थ्यो, घरमा हुनुहुन्थेन। अनि आमालाई चाहिँ कस्तो हुन्थ्यो भने मलाई त बोकाएर लानुपर्ने, त्यहीँ डेरा गरेर राख्नुपर्ने। त्यो अवस्थामा चाहिँ आमाले मान्छे खोजेर, हामी पहाडको मान्छे उकालो ओह्रालो भएको हिसाबले व्हिलचेयर त मैले काठमाडौँबाट आएर मात्रै देखेको नि त। त्यतिखेरको अवस्था असाध्यै नाजुक थियो, व्हिलचेयर किन्न पनि नपाउने, फेरि पहाडको ठाउँमा उकालो ओह्रालो व्हिलचेयर नजाने। त्यसैले पनि मेरो चार पाउ टेकेर जाँदाखेरिको मेरो खुट्टामा अहिले पनि दाग छ कि पुरै रगत आउँथ्यो त्यो बालुवाहरूले बिजेर।
कामै भएन त्यसको।
अनि त्यो अवस्थामा चाहिँ साथीहरूले मेरो किताबहरू बोकेर लाँदाखेरि मलाई कस्तो हुन्थ्यो क्या त्यतिखेर, मैले आफै जान पाएँ हुन्थ्यो जस्तो मात्र लाग्ने कि। अनि अहिले पनि रुन मन लागिरहन्छ मलाई त्यो सम्झँदा। तर अहिले चाहिँ म आँखाबाट आँसु झरिरहँदा पनि के लाग्छ भने मेरो साथीहरूले यो भोग्नु नपरोस् भन्ने चाहन्छु।
तपाईँको बुवाको कुरा सुनौ अलिकति, तपाईँलाई अलिकति गाह्रो भयो, भावुक हुनुभयो तपाईँ विगत सम्झेर।
प्रेमलाल गुरुङ, घर मेरो गोर्खा जिल्ला पाँचखुवा देउराली गाविस वार्ड नम्बर 8। मैले मेरो छोरीको लागि चाहिँ जब पहिले सुरुवात भनौँ अब जन्मिँदा 3-4 महिना सधैँ थियो। अनि त्यसपछि गाउँघर त्यो खेतीपातीको काममा जानुपर्ने, त्यहाँ गएँ हामी आमा नि बाबा नि मेला गइहाल्यो। गएको पछि मेला आउँदाखेरि त नानी घरमै थियो, 4 महिनाको बच्चा। अनि बच्चा रोइरहेको झोलुङ्गो हुन्छ नि उसको बाँसको निङ्लाको चोयाको झोलुङ्गो, त्यहाँ हालेको थियो डोको जस्तो, नानी सुताउने।
कोक्रो।
अनि त्यहाँ राखेको गोडा चाहिँ चलाएर त्यहाँ फटेफटेको त्यो डोकोले गोडा पनि काटेर रहेछ, रगत आएको थियो, 4 महिनाको बच्चा। अनि हामी कामबाट आयो, हेरेको नानी चाहिँ रोइरहेको। अनि झिक्यो झिकेर अनि त्यहाँ त खाने, पहिले राम्रो खान्थ्यो, दुध खाने यता। अनि त्यो बेला अस्पताल नजिक नभएको, अनि उता कहाँ धामी झाँक्री के भन्छ त्यस्तो दिन लायो, उता उता गएर अस्पताल नजिक छैन त्यो बेला, गोर्खा सदरमुकाम जानलाई 3-4 दिन लाग्छ। त्यहाँ पनि अब नजिकमा हेल्थ पोस्ट पनि छैन त्यतिखेर। अनि त्यो गरेर पछि चाहिँ उता जान्ने झाँक्री भन्ने उता के के गर्ने घरेलु दबाईहरू के के गरेर भएन। अनि एक हप्तासम्म त भनौँ न दिशा पिसाब बन्द भयो।
जस्तो उहाँ इन्द्रमायाजीलाई चाहिँ पढाउनु पर्छ, आँखा देखाउनु पर्छ, स्कुलसम्म पुर्याउनु पर्छ भन्ने त्यो चेत चाहिँ तपाईँहरूलाई कसले भरिदियो? भनौँ न, त्यो बेला भनेको त अरू खालका सामान्य छोरीहरूलाई पनि स्कुलसम्म नपठाउँ भन्ने खालको बेलामा तपाईँले चाहिँ छोरीलाई पढाउनु पर्छ भनेर भन्ने त्यो सोच कसरी आयो तपाईँमा?
मैले चाहिँ प्रहरीमा नोकरी गर्थेँ हजुर।
प्रहरीमा नोकरी गर्नुहुन्थ्यो
हजुर। अनि मैले के सोचेँ भने अब बच्चा त छ, अब 3टा छोरी भयो, अब 2टा छोरा, अरू त सध्य छ, यो त अब अपाङ्ग भइहाल्यो, उसलाई चाहिँ त्यो स्याहार सम्हार गर्ने यताउता के दबाई औषधि के गर्दा गर्दै ठिकै भयो। अनि पछि मैले के सोचेँ भने अब छोराहरूलाई अरू छोरीलाई पनि पढाउनु त, तर यति पढेन, अनि नानीलाई चाहिँ पढाउनु पर्छ यसलाई, अब अपाङ्ग भइहाल्यो, अब सबभन्दा उसको चाहिँ अब ठुलो उपाय नै आँखा देखाइदिनुपर्छ, शिक्षातिर चाहिँ पढाइदिनु पर्छ, जति सक्छ पढाइदिने। मेरो आत्माबाट त्यही नै आयो, छोरा हो छोरी बराबरी हो, मैले औँसो नि दिन्छु, मेरो आत्माले पहिल्यै भने हो, छोरा सर छोरी नै औँसो पाउनुपर्छ,
भनेपछि अरू छोराछोरी र उहाँमा तपाईँले के पनि फरक गर्नु भएन।
फरक गरेन हजुर। बरु सद्यलाई चाहिँ अब पढाउनु खोजेको यति पढ्नु पाएन, उसलाई चाहिँ त्यहाँबाट नानीले पढाउँदै लगेँ। अनि पहिला त अब 5 कक्षासम्म गाउँमा प्राइभेट थियो, त्यहाँ पढाइदिएँ। अनि त्यसपछि 5बाट गएपछि त त्यहाँ त नजिक छैन अब हाई स्कुलमा त्यो बेला। अनि त्यहाँबाट त्यहाँ नभएको अलि टाढा लानुपर्ने, डेरा गरेर उहीँ राखिदिएँ, पढाइदिएँ सूर्यज्योति माविमा। अनि त्यसपछि पढाउँदै लगेर अनि भनौँ न के भन्छ मास्टर डिग्रीसम्म चाहिँ पास गराइदिएको छु। अझै योभन्दा माथि पनि पढ्छ, अझै पढ भनेर मैले भन्छु,
अहिले चाहिँ छोरीलाई देख्दा कस्तो लाग्छ बुवा तपाईँलाई?
जति पढ्नु इच्छा छ पढ नानी, छोरी भएर म चाहिँ पढाइदिएको, म चाहिँ यसमा धेरै सन्तुष्ट छु।
अरू कति छोरीहरू अहिले पनि तपाईँकै छोरी जस्तै छन् अनि उनीहरू स्कुलसम्म पुगेका छैनन्, उनीहरूका अभिभावकलाई चाहिँ के भन्नुहुन्छ बुवा तपाईँ?
छोरा र छोरीमा चाहिँ भावभेद नगर्ने, अपाङ्ग होस् सपाङ्ग जुनसुकै भए पनि बराबरी लेभलमा हेर्ने। र भनौँ न मैले सोचे जस्तै पुर्खौली सम्पत्ति पनि छोरीलाई नै छोराछोरीलाई नै दिने।
शिक्षापट्टि चाहिँ जोड दिएपछि उसले आफैले गरेर खान सकिन्छ। त्यही नै चाहिँ मेरो अनुरोध छ। कोही अपाङ्ग यस्तो छ भने उसको अभिभावकहरूले चाहिँ भनौँ न छोरा छ र छोरीलाई पनि बराबरी सम्झेर अनि सबै त्यति सहयोग गरिदिनु होला भन्ने मेरो चाहिँ अनुरोध।
हस्, धेरै धन्यवाद तपाईँलाई। म एकजना अर्को सहभागीको पनि लिन चाहन्छु।
म दीपक राज अर्याल, टोखा नगरपालिका वडा नम्बर 13 गङ्गबु। हाम्रो पूर्व सभासदज्यूलाई मैले केही जिज्ञासा राख्न चाहेँ। उहाँले तत्कालीन अवस्थामा गोर्खा जिल्ला जस्तो ठाउँमा अपाङ्ग हुँदाहुँदै पनि जनयुद्धको बेलामा अपाङ्ग हुँदाहुँदै भूमिगत काममा कसरी अगाडि बढाउनु भयो? धन्यवाद।
हस्, धेरै धन्यवाद।
गोर्खाको सूर्यज्योति मावि भनेपछि त्यतिखेरको परिवेश कस्तो थियो भने माओवादी नै भन्ने क्या त्यो स्कुललाई चाहिँ, त्यो माओवादीको हेडक्वार्टर भनिन्थ्यो, हुन पनि हो जस्तो लाग्ने क्या, किनभने हामीलाई पढाउने शिक्षकहरू सबै कम्युनिस्ट हुनुहुन्थ्यो। मेरो शिक्षा पनि त्यहीँबाट सुरु भयो। मेरो गुरु
राजनीतिमा आउन चाहिँ तपाईँको परिवारको कस्तो सहयोग रह्यो र तपाईँ आफैलाई पनि कतिको गाह्रो सजिलो के भयो?
राजनीतिक अवस्थामा आउनलाई खासै बुवाहरूबाट त्यस्तो नराम्रो दबाब थिएन, किनकि अब राजनीतिमा नजाउँ भने पनि जाउँ जाउँ लाग्ने नै थियो क्या त्यतिखेर परिवेश, किनभने मेरो साथीहरू पनि शिक्षक पनि अनि गाउँ टोल सबै नै त्यस्तै अवस्थामा थियो क्या त्यतिखेर परिवेश। र अर्को चाहिँ के भयो भने उहाँले भन्नुभएको जस्तै साथी सरहरू सबै आउनुहुन्थ्यो। म एसएलसी पश्चात हो क्या, त्यो चाहिँ एसएलसी पश्चात म टिचिङ गरिरहन्थेँ त्यतिखेरको परिवेशमा। म स्कुलमा पढाइरहँदाको अवस्था सरहरू आउनुहुन्थ्यो, साथीहरू आउनुहुन्थ्यो। अनि त्यतिखेर के हुन्थ्यो भने मेरो घर परिवारमा मेरो बुवा प्रहरीमै हुनुहुन्थ्यो, रिटायर भएर बस्नुभएको थियो। एउटा चाहिँ मलाई सेभ चाहिँ बुवाबाट पनि भयो, किनभने साथीहरू आउँदाखेरि मैले सहयोग गर्नु पर्थ्यो, शिक्षकहरू आउनु हुँदाखेरि मैले सहयोग गर्नु पर्थेँ। अनि त्यतिखेरको अवस्थामा म उठेर जाउँ भने पनि म सक्ने अवस्था थिएन मेरो शारीरिक रूपले। राजनीति मलाई असाध्यै मनपर्ने, मेरो पहिलेदेखि नै बालककालदेखि नै त्यो स्कुलमा स्टार्ट भएदेखि नै मलाई इन्ट्रेस्ट भइरहेको अवस्थामा साथीहरू पनि जाउँ जाउँ भन्दा पनि अब मैले गर्ने तर्फबाट सहयोग, मेरो तर्फबाट सहयोग हुने हुँदाखेरि अब एक रात भए पनि म कहाँ साथीहरू आउनुहुन्थ्यो खानाको लागि अथवा बस्नको लागि, सेफ त हुन्थ्यो नि त। एकातिर बुवा प्रहरीबाट रिटायर भएको हिसाबले हाम्रो घरमा के भने त्यहाँ अघिल्लो दिन चाहिँ अथवा एकछिन अगाडि चाहिँ हाम्रो साथीहरू आएर त्यहाँ हाम्रो मेस चलाएर खाना खाएर जानुहुन्थ्यो। एकछिन पछाडि प्रहरी साथीहरू आउनुहुन्थ्यो, उहाँले चाहिँ यहाँनिर प्रहरी माओवादी आएको थियो, के अरे कहाँ गयो भनेर आउने। अनि मैले भने तपाईँलाई थाहा रहेछ त, मेरो चाहिँ फेरि कस्तो बानी भने मलाई चाहिँ फेरि भनिहाल्नु पर्ने के, तपाईँलाई थाहा रहेछ त, अनि त्यहाँ थाहा रहेछ त, त्यतिखेर तपाईँहरू किन पछि पछि आउनु भएन, के थाहा त हामीलाई, आउनुभएको थियो जानुभयो, मैले यसै भन्थेँ क्या, आउनुभयो जानुभयो भने। अनि बुवाकै साथी रहेछ क्या एउटा चाहिँ। अनि बुवालाई के भन्नुभयो भने उहाँ चाहिँ इन्सपेक्टर हुनुहुन्थ्यो त्यतिखेर। अनि उहाँले चाहिँ के भन्नुभयो भने तपाईँको छोरी त कडा स्वभावको रहेछ, अनि तपाईँ सम्झाउनु होला भन्नुहुन्थ्यो क्या त्यतिखेर होइन।
भनेपछि परिवारको सहयोग पनि तपाईँलाई सँगसँगै मिल्यो राजनीतिमा आउनको लागि।
र हजुर हजुर साथसाथै थियो हजुर।
हजुर, हस् इन्द्रमायाजी, तपाईँलाई धेरै धन्यवाद आफ्नो। अब चाहिँ हामी पलेश्वा जोशी लाखीजीको कुरा सुनौँ।
म जनरल सर्जन, जनरल शल्य चिकित्सक हो।
त्यसलाई के भन्ने, अपरेसन गर्ने जेको? हजुर,
अपरेसन गर्ने होइन। अनि पछि चाहिँ मैले त्यो जनरल सर्जरीबाट त्यसबाट फर्दर अरू स्पेसलाइज गरेर अहिले म चाहिँ पेट सम्बन्धी शल्य चिकित्सक हो। पाचन क्रिया सम्बन्धी सबै रोगहरूको अपरेसन गरेर उपचार गर्ने डाक्टर हो।
धेरैले महिलाहरू कोमल हुन्छन् भनेर भन्छन्, तपाईँ चाहिँ चिरफार गर्ने, अपरेसन गर्ने पेसामा हुनुहुन्छ।
म एउटा इङ्ग्लिसको एउटा त्यो भन्न चाहन्छु होइन, the good surgeon should have lion's heart, eagle's eyes and lady's finger. भन्नाको मतलब चाहिँ एउटा राम्रो सर्जनको चाहिँ सिंहको जस्तो मुटु हुनु पर्यो, अनि इगललाई के भन्छ आँखा हुनु पर्यो, र एउटा महिलाको जस्तो हात हुनु पर्यो भन्छ, त्यही हो नरम हात हुनु पर्यो भन्छ।
चिल चिल
पुरुष प्रधान देश भनेर हामी भन्छौँ होइन, तर अब मेरो सुरु बाल्यकालदेखि अब परिवारमा पनि हेर्ने हो भने हाम्रो घरमा कहिले भेदभाव भएन, छोराछोरीमा कहिले भेदभाव भएन। मेरो पढाइ हेर्ने हो भने म त्यति बेला एसएलसीमा चाहिँ गर्ल्सहरूमा सेकेन्ड भएको हो होइन। त्यसपछि मैले आइएससी पढेँ अमृत साइन्स क्याम्पसबाट, बायोलोजी ग्रुपमा मैले टप गरेको थिएँ होइन, र गर्ल्सहरूमा आइएससीमा चाहिँ म फर्स्ट भएको थिएँ केटीहरूमा।
केटीहरूमा तपाईँ
होइन। त्यसपछि मैले नेपाल सरकारको स्कलरसिप पाएर म पाकिस्तानमा एमबिबिएस पढ्न गएँ है। अब त्यो अर्काको देश थियो, अलिक गाह्रो थियो होइन, तर जे होस् मैले आफ्नो कोर्स पुरा गरेर नेपाल आएँ। त्यसपछि त्यति बेलादेखि नै मेरो चाहिँ अब सर्जरीमा, शल्य चिकित्सामा आफूलाई योग्य बनाउने इच्छा थियो, किनभने सबैजना अब त्यति बेला कस्तो कन्सेप्ट थियो भने अब महिला भएपछि कि त गाइनोकोलोजिस्ट हुनुपर्छ भन्ने कन्सेप्ट थियो, सजिलो सब्जेक्ट गर्नुपर्छ भन्ने कन्सेप्ट थियो। मैले चाहिँ अब जे होस् अब केही अलि डिफ्रेन्ट, अलि फरक गरौँ होइन, केही एउटा च्यालेन्जिङ गरौँ भनेर चाहिँ मैले सर्जरी पढ्ने शल्य चिकित्सामा।
तपाईँले जे गर्नुभयो नि, तपाईँ अहिले जे हुनुहुन्छ नि, यसको पछाडि तपाईँको परिवारको केही भूमिका छ?
मैले बिहा गर्नुभन्दा अगाडि मेरो परिवारबाट पुरा सपोर्ट पाएको थिएँ होइन, मेरो बुवाबाट। मैले अहिले सबैको कुरा सुन्दाखेरि चाहिँ म यहाँ भएकोमा सबैभन्दा भाग्यमानी सम्झिरहेको छु कि। तर एउटा कुराले के दुःख लागेको छ भने मेरो बुवा यहाँ हुनुहुन्न होइन, उहाँ बित्नु भएको चाहिँ अहिले 2-3 वर्ष हुन लाग्यो, तर मेरो आमा हुनुहुन्छ। र मैले मेरो विवाहित जीवनभन्दा अगाडि मैले आफ्नो काममा एक किसिम एकदम कुनै रोकटोक पाइनँ, अगाडि बढ्नलाई हमेसा सहयोग पाएँ। र मैले सर्जरी लिने डिसिजन त अब बिहाभन्दा अगाडि नै गरेको हो, तर मैले बिहा गरेपछि चाहिँ मेरो श्रीमानबाट, मेरो श्रीमानको परिवारबाट यति सहयोग पाएँ कि म आज यहाँसम्म छु। मैले चाहिँ पेट सम्बन्धी शल्य चिकित्सामा स्पेसलाइजेसन गरेर अहिले चाहिँ म त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटलको प्राध्यापक भएको छु।
हजुर,
अब मैले त्यहाँनिर एमबिबिएसदेखि लिएर मास्टर्सदेखि लिएर र पिएचडी लेभल, एमसिएच लेभलको सब विद्यार्थीहरूलाई पढाउँछु, बिरामीहरूको सेवा गर्नु बाहेक।
डाक्टरहरूलाई पढाउने डाक्टर।
डाक्टरहरूलाई पढाउने डाक्टर र बिरामीहरूलाई उपचार गर्ने डाक्टर पनि हो। हजुर
तपाईँको आमा यहीँ हुनुहुन्छ भनेर भन्नुभयो, तपाईँको आमाको पनि कुरा सुनाउन।
हजुर हजुर।
हजुर, तपाईँको परिचय पाउन आमा।
मेरो डाक्टर विमला जोशी, म गाइनीको डाक्टर हो।
स्त्री रोग विशेषज्ञ। ए, कति वर्ष हुनुभयो अहिले?
अहिले त म 80 वर्ष भइसकेँ।
हजुर,
रिटायर्ड भएपछि पनि अलिअलि प्राइभेट प्र्याक्टिस गरेँ। रिटायर्ड भएपछि अनि अहिले त अब म गर्दिनँ।
कहाँ पढ्नुभयो तपाईँले डाक्टर चाहिँ?
कलकत्ताबाट गरेको मैले। हामीलाई चाहिँ नि त्यति बेला डक्टर पढ्नलाई नै केटीहरूलाई पठाएको, सरकारलाई पठाएको।
सरकारले नै पठाए तपाईँलाई? तपाईँको बेलामा चाहिँ छोरीलाई पढाउनु हुँदैन भन्ने अलि धेरै सोच भएको बेला थियो नि आमा, अनि त्यो बेलामा तपाईँलाई कसरी,
तर हाम्रो घरमा छैन, मेरो बुवाले नै पढ्नुपर्छ भन्नुहुन्थ्यो, केटीहरूले पढ्नुपर्छ भन्नुहुन्थ्यो। मेरो बुवाले नै इन्करेज गरेको हो मलाई।
अरू कति छोरीहरू त अझै पढ्न पाएको छैनन् नि त,
अब त्यो सोसाइटीमा त्यस्तै होला, मेरो बुवाले सहयोग गरेको मलाई त।
अनि तपाईँको छोरीलाई चाहिँ डाक्टर बनाउनलाई
अब म डक्टर भएपछि मेरो छोरा डक्टर हुनु त स्वाभाविकै भयो नि।
भनेपछि तपाईँको सिको गर्नुभयो छोरीले। कहाँ कहाँ जानुभएको थियो तपाईँ डाक्टर भएर?
बुटोलमा 5 वर्ष बसेर काम गरेँ मैले त्यति बेला। अनि पछि वीरगन्जमा आएँ, वीरगन्जमा 8 वर्ष बसेँ। अनि पछि काठमाडौँ वीर हस्पिटलमा आएर अनि म काम गरेर रिटायर्ड भएको। वीरगन्जको प्रस्तुतिक्रिया मैले नै स्टार्ट गरेको हो त्यो।
हस्, धेरै धन्यवाद तपाईँको अनुभव सुनाइदिनु भयो। धेरैजनाको हात उठ्यो अहिले चाहिँ, त्यहाँ लिउँ तपाईँको।
मेरो नाम बिना सिन्हा, म the public Hindi मासिक पत्रिकाको सम्पादक छु। म इन्डिया से छु। मेरो बिहा भयो सर्लाही जिल्लामा। मेरो हस्बेन्ड मनोज कुमार वर्मा इन्जिनियर हुनुहुन्छ। बिहा भएपछि म हिन्दी भाषी हिन्दी मिडियम से पढ्ने मान्छे, यहाँ नेपाली त आउँदैन, त म हिन्दी पत्रिकामा एउटा काम गरिरहेको थियो। 4 साल काम गरेपछि एउटा वेतन पाएन, पत्रिका छोड्यो। अब मेरो पास समस्या थियो कि मैंने क्या करें हम, तो मेरे हस्बैंड ने सोचा कि जब इतना मेहनत कर सकते हो तो तुम क्यों नहीं अपने लिए खुद कर रही हो, तो पत्रिका निकाल लो और तुम अपना काम करो, आप खुद का के लिए करो। तो मैं अपने the public Hindi मासिक पत्रिका
भनेपछि तपाईँको श्रीमानले तपाईँलाई आत्मबल दिनुभयो।
हाँ, अहिले अभी तक यहाँ जति सहभागी हुनुहुन्थ्यो आफ्ना अनुभव सुनाइहुन्थ्यो त आफ्ना आमा बुवाको कहानी सुनाइहुन्थ्यो, लेकिन म सुनाउँछु आफ्नो हस्बेन्डको कहानी। हो।
हजुर, हस्, धेरै धन्यवाद तपाईँलाई। यता केही सोध्न खोज्नु भएको छ तपाईँले? ल,
नमस्कार, मेरो नाम सीमा सुवेदी हो। मेरो घर कास्की पोखरा हो। शल्य चिकित्सक जुन छ यसमा यो पेसामा चाहिँ धेरैजना महिलाहरू हुनुहुन्न होइन। सेलेक्सन हुनुभयो भने कि छाला रोग अथवा आँखाको रोग त्यतातिर जानुहुन्छ। त्यो खास किन हो भन्दा अब हाम्रो बुझाइ चाहिँ समयको अभाव अथवा महिलाहरूले चाहिँ पछि गएर आफ्नो परिवारलाई समय दिन नपाउने, महिला भइसकेपछि आमा हुनुपर्ने, समय कसरी मिलाएर दोहोरो तेह्रो भूमिकाबाट कसरी हजुर यहाँसम्म आउनुभयो अलिकति हामीलाई भनिदिनु। र कति अझै पनि हाम्रो साथीहरू छन् जो यस्तो सब्जेक्ट छान्न चाहिँ डराउँछन्, किनभने समयको अभाव हुन्छ, पछि सकिँदैन भने उहाँहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ?
मैले जवाफ लिन्छु।
अब कस्तो छ भने म पनि आमा हुँ, मेरो दुईजना छोरीहरू छ होइन, मेरो आफ्नो परिवार छ, म सासू ससुरा हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, तर एक्लैले मैले गरेको होइन कि होइन, मेरो फ्यामिली सपोर्ट यति धेरै छ, परिवारको सपोर्ट, मेरो सासू ससुराले मलाई यति धेरै सपोर्ट गर्नुहुन्छ, अनि मेरो श्रीमानको यति धेरै सपोर्ट छ।
परिवारको सहयोग।
सुरुमा चाहिँ मलाई एकदम डर लाग्थ्यो कि मैले यो पेसा लिएर म एउटा असल सर्जन बन्न नसकुला, असल श्रीमती बन्न नसकुला, असल बुहारी बन्न नसकुला, असल आमा बन्न नसकुला भनेर। तर अहिले जे होस् सन्तुलन मिलाउन सकेको छु। मेरो परिवार त्यहाँ नभइदिएको भए म आज जहाँ छु त्यहाँ हुन सक्दिनँ।
हजुर हस्, धेरै धन्यवाद। हामीसँग भर्खरै भारतमा सम्पन्न दक्षिण एसियाली खेलकुद सागमा उसु खेलमा स्वर्ण पदक जित्नुभएको खेलाडी हुनुहुन्छ निमा घरती मगर। कसरी आउनुभयो तपाईँ खेलकुदमा?
अलिकति रमाइलो लाग्थ्यो गेमहरू खेल्न। अनि बाबा मम्मीले नै मलाई सपोर्ट गर्नुहुन्थ्यो। यस्तो गेमहरू भनेको स्वास्थ्यको लागि भयो, अनि आफ्नो सेक्युरिटीको लागि भयो, सुरक्षाको लागि भयो भनेर मलाई नि खेल्नु भन्नुहुन्थ्यो।
सुरक्षाको लागि
उसु खेलेको म चाहिँ घरबाट देख्थेँ कि दाजुहरू उफ्रिराख्नु भएको, कराइराख्नु भएको, कस्तो रमाइलो लाग्थ्यो मलाई नि हेर्नलाई। म नि खेल्न जाउँ जस्तो लाग्थ्यो, तर मैले बाबा मम्मीलाई चाहिँ कहिले भनेको थिएन। अनि पछि बाबा मम्मीले चाहिँ खेल्ने जाने भए जाऊ, इन्ट्रेस्ट छ भने जाऊ भन्नुभयो। अनि मैले ल के हुन्छ त जाउँ न त भनेर गएको। अनि जब म उसु खेल्न थालेँ त्यसपछि चाहिँ म कस्तो उसु नै मेरो सबै जस्तो लाग्यो क्या मलाई। उसु खेलेन भने चाहिँ म चाहिँ केही अनि छुटे जस्तो लाग्छ क्या मलाई।
के छुटे जस्तो लाग्यो?
अनि म चाहिँ अनि जहिले म उसु खेलिरहेको थिएँ, अनि एक्जामको बेला चाहिँ एक्जामको लागि भनेर हल्का सेपरेट टाइम टेबल छुट्याउँथेँ। त्यसमा नि मलाई कस्तो उत्सुक हुन्थ्यो, साथीहरू के गरेर होला, म चाहिँ यहाँ पढिरहेको छु, त्यस्तो त्यस्तो हुन्थ्यो क्या मलाई। अनि त्यसरी नै मैले निरन्तरता दिएँ मेरो उसुलाई। र मेरो गुरुहरूले नै मलाई अलिक सपोर्ट गर्नुहुन्थ्यो। मेरो पेरेन्ट्सहरूले चाहिँ, मेरो परिवारहरूले चाहिँ उहाँहरूको जस्तै मलाई नि एकदम सपोर्ट गर्नुभएको छ। झन् अहिले त न्यू जेनेरेसन होइन, अलिकति मलाई झन् सपोर्ट गर्नुभएको छ कि उहाँहरूभन्दा अझै बढी सपोर्ट गर्नुभएको छ। र म सबै मेरो पेरेन्ट्सहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु त्यसको लागि।
हुन्छ, तपाईँको परिवारको तपाईँले कुरा गर्नुभयो, उहाँको बुवा पनि हुनुहुन्छ यहीँ, उहाँको कुरा सुनौँ।
मेरो नाम मन्सुर घरती मगर हो। मेरो अहिलेको बसाइ टिकाथली हो।
तपाईँको खास घर चाहिँ
मेरो पहाड घर चाहिँ रोल्पा कोटगाउँ मालिचौर हो।
रोल्पाको।
हजुर,
अनि के गर्नुहुन्छ?
अहिले म खास गरी निर्माण व्यवसाय हो। छोराछोरीलाई पढाउनकै लागि म गाउँ छोडेर काठमाडौँ पसेको हो।
अनि काठमाडौँ आएर के गर्नुभयो तपाईँले?
छोराछोरीलाई यता ल्याएको। पहिलो कुरा त केटाकेटीहरूलाई स्कुलमा भर्ना गरेँ। एउटा छोरा छ, छोरी हो निमा घरती मगर, जसले स्वर्ण पदक दिलायो। र मैले छोराछोरी दुवैलाई एउटै स्कुलमा भर्ना गरेँ।
अनि छोरी त तपाईँको पढ्ने मात्र होइन, खेलकुदमा पनि च्याम्पियनै हुनुभयो, कसरी सम्भव भयो?
हो। अनि यो खै मेन कुरा त यो हाम्रो त्यो टिकाथलीमा मगर समाज छ। एउटा गुरु हुनुहुन्थ्यो, मगरै हो, निराजन आले मगर, जसले निन्जा क्वान भनेर एउटा गोदावरी खोलाको तिरमा खेलाउँथ्यो। र त्यसमा चाहिँ छोराछोरीहरू त्यहाँ खेल्न जान्थे। अनि चाहिँ मेरो नानीले पनि इन्ट्रेस्ट लियो, खेल्दै गयो। र उसले मलाई सोधेको थियो खेल्न जाऊँ बा भन्दाखेरि ठिकै छ नि खेल, तिमीहरू भोलि पर्सि पढेर जागिर खाने सवालमा पूर्व पश्चिम गाउँघर कुना कन्द्रामा जाने बेलामा सुरक्षाको समस्या पर्ला, जानिराख्यो भने तिमीलाई सजिलो हुन्छ, खेल न त भनेर भर्ना गरिदिएँ मैले। र भर्ना गर्ने बेलामा छोरीलाई मात्र भर्ना गर्यो भन्ला भनेर मैले छोरालाई पनि सोधेँ, तिमी खेल्छौ भने खेल्छु भने दुइटैलाई मैले भर्ना गरेर लगेँ। र छोरीले चाहिँ आफ्नै आफै प्रस्ताव गरेको थियो खेल्छु भनेर, छोराले त्यस्तो गरेको थिएन। तर चाहिँ खेल्दै जाँदाखेरि निमाले चाहिँ एकदम निरन्तरता लगनशील भएर चाहिँ उसले त्यो खेलमा खेल्दै गयो। छोराले चाहिँ कहिले फुटबलमा जान्छ, कहिले ब्याडमिन्टनमा जान्छ। उसले चाहिँ बिचमा छोडेको पनि मलाई जानकारी गराएन, छोड्यो। तर उसले चाहिँ अहिले आएर खेल्दै गयो। समस्याहरू त धेरै पर्यो। खेल पढाइको साथसाथै खेललाई अगाडि बढाउनु, खेलको साथसाथै पढाइलाई अगाडि बढाउनु, बाबुआमालाई पनि बेला बेलामा समस्याहरू पर्यो, उसलाई पनि समस्या पर्यो। तर अहिले चाहिँ उसले राष्ट्रको सान, राष्ट्रको स्वाभिमान बढाएको देख्दाखेरि मलाई धेरै खुसी लागेको छ। Thank you.
केही प्रश्न छन् उहाँको लागि?
नमस्कार, म शारदा ढकाल, बसाइ मेरो गङ्गबु काठमाडौँ हो। म निमा बहिनीलाई एउटा प्रश्न सोध्न चाहन्छु। उहाँ विद्यार्थी पनि हुनुहुन्छ र पढ्नु पनि सजिलो काम छैन र खेललाई जित्नु पनि सजिलो काम छैन। यो दुवैलाई कसरी निरन्तरता दिनुभएको छ? के गर्दाखेरि चाहिँ दुवै क्षेत्रमा सफलता हासिल गर्न सकिन्छ?
गाह्रो त हुन्छ, मलाई नि गाह्रै भएको छ, किनकि अब अहिले नेसनल टिममा परेपछि अब 7 बजीदेखि करिब 10 बजीसम्म हामीलाई खेलाउनुहुन्छ, ट्रेनिङ गराउनुहुन्छ। तर मेरो स्कुलको टाइम भनेको स्कुल चाहिँ मेरो 9:30बाट स्टार्ट हुन्छ, तर त्यो मेरो त्यो मिलाउन अलिक गाह्रो पर्छ। मैले क्लास मिस गर्छु, एक पिरियड क्लास मिस गर्छु, इभन मेरो ट्रेनिङ पनि हल्का छुटाउँछु, किनकि म 7 बजीदेखि 9 बजीसम्म ट्रेनिङ गरेर पुरा ट्रेनिङ गरेर जाँदिनँ, किनकि पढाइ पनि त्यत्तिकै महत्त्वपूर्ण छ।
महत्त्वपूर्ण।
त्यही भएर म अलि दुवैलाई हल्का टाइम दिन्छु र म आफै मिहिनेत पनि गर्छु। अनि टिफिन ब्रेकमा साथीहरूलाई के पढायो, कस्तो गर्यो, के त्यसो सोध्छु। अब कहिले मेरो बाबा मम्मीले मलाई ट्युसन हालिदिनु भएको छ। टाइम चाहिँ झिक्नु पर्दो रहेछ, आफै आफै पनि निस्किन्छ क्यारे होइन। गाह्रो पनि हुन्छ, तर त्यो गाह्रोलाई अब गाह्रो नगरी कसले पो अलि सक्सेस पाउँछ र होइन।
धेरै धन्यवाद। अब चाहिँ म स्काभेटर चालक भनौँ, स्काभेटर चालक मुना घिमिरे श्रेष्ठजीको कुरा सुनौँ।
स्काभेटर मात्रै भन्दा पनि नेपालको हेभी इक्विपमेन्ट चलाउने पहिलो महिला, अहिले नेपाल सरकारको पोखरा हेभी इक्विपमेन्टमा कार्यरत छु।
डोजर पनि भन्छ होइन?
हजुर,
कति भयो तपाईँ चलाउन थाल्नु भएको, यो पेसामा हुनुभएको कति भयो?
म 2055 सालदेखि यो पेसामा आबद्ध छु। मैले चाहिँ 13 वर्ष प्राइभेट सेक्टरमा काम गरेर 4 वर्ष गभर्मेन्टमा करारमा काम, कन्ट्र्याक्टमा काम गरेर अहिले यसपालि मात्रै लोकसेवा पास गरेर अस्ति 4 गतेबाट नियुक्ति भएको हुँ।
डोजरबाट भनौँ न, स्काभेटरबाट तपाईँ ओर्लिएपछि के भन्छन् मान्छेहरूले तपाईँ?
हजुर, ओर्लिँदा भन्दा पनि चढ्दाखेरि केसम्म भन्नुभयो भने बाफ्रे त्यो मेसिनमा चाहिँ छोरी मान्छे चढी है अब बिग्रिन्छ भनेर चाहिँ काठमाडौँ सहरको कुनै ठाउँमा भन्नुभयो। मेकानिकले रिपेयर गर्दै हुनुहुन्थ्यो, म माथि बसिरहेको थिएँ, म हेर्दै थिएँ। एउटा बुढो बुवाले चाहिँ त्यसो भन्नुभयो। अहिले चाहिँ मलाई सम्झेर हाँसो लाग्छ। त्यति बेला चाहिँ एकछिन अलिकति रिस पनि उठ्यो, तर मैले केही प्रतिकार गरिनँ। त्यति बेला प्रतिकार गर्ने क्षमता पनि थिएन। एउटा चाहिँ 16-17 वर्षको महिलाले चाहिँ त्यति बेला, अहिले भन्यो भने त टिन एज भन्छ, हामीलाई त त्यो भनेको के हो भनेर अनुभव गर्ने समयसम्म भएन। यसरी घरबाट निस्केर हिँड्दाखेरि पनि मेरो मुवाले सधैँ मलाई सपोर्ट गर्नुहुन्थ्यो, सहयोग गर्नुहुन्थ्यो।
सहयोग गर्नुभयो।
अलिकति मुवा पनि विद्रोही स्वभावको हुनुहुन्थ्यो, त्यो गुण ठ्याक्कै ममा आएको छ। र
अनि स्काभेटर नै गर्छु म भनेर चाहिँ कसरी आयो त तपाईँको सोचमा?
मलाई के थियो भने सानोदेखि नै जे भए पनि फरक गर्छु, छोरा सरह गर्छु भन्ने थियो। अझै पनि हाम्रो चाहिँ विकटमा धेरै डिफ्रेन्टहरू छ, धेरै फरकहरू छ छोराछोरीलाई चाहिँ गर्ने विभेदहरू। अनि त्यसपछि एउटा कुरा चाहिँ के हो भने महिलालाई अगाडि बढ्नलाई चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ फ्यामिलीबाटै सपोर्ट हुनुपर्छ, परिवारबाटै सपोर्ट हुनुपर्छ।
परिवारबाट सहयोग।
मैले यति धेरै स्ट्रगल गरेको छु, मैले चप्पल नलगाएर काठमाडौँ सहर हिँडेको छु, जहाँ डोजर छ त्यहाँ जागिर माग्न गएको छु। म त्यत्तिकै यो पोजिसनमा त आइपुगेको छैन। त्यसो गर्दाखेरि यस्तोले पनि के डोजर चलाउँछ भन्ने मान्छेहरू अहिले चाहिँ मलाई अप्ठ्यारो पऱ्यो भने फोन गर्नुहुन्छ। यत्रो स्ट्रगल गरेर पनि म यहाँसम्म आइपुगेँ भने मलाई एकदम एकदम खुसी लाग्छ कि।
कहाँ कहाँ पुग्नुभयो?
मैले त नेपाल त अल नेपाल म घुमिसकेँ।
नेपालभरि घुमिसक्नुभयो।
हजुर हजुर। अनि मैले चाहिँ इन्डियाको गुजरातमा पनि मैले 3 वर्ष काम गरेँ। त्यति बेला चाहिँ अहिलेको त्यहाँको प्रधानमन्त्री मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि हाम्रो महिलालाई पनि प्रेरणा भयो है नेपाली महिला। मलाई नेपाली भन्दैन थियो उनीहरूले, उनीहरूको चाहिँ नेपाली महिला यस्तो छ भन्ने उनीहरूलाई थाहा छैन, यो चाहिँ चाइनिज हो भन्थे मलाई। र मेरो बिहा भइसकेपछि चाहिँ मलाई यहाँसम्म ल्याउनलाई मेरो श्रीमानको एकदम ठुलो हेल्प छ। जस्तै हाम्रो सेक्टर भनेको त 100जना पुरुषको अगाडि एकजना महिला हुन्छ, त्यसै पनि हाम्रो समाजमा ड्राइभरहरू जे पनि बोल्छन् भन्ने चाहिँ भन्छन्, त्यो बिचमा चाहिँ काम गर्नुपर्ने हुन्छ। अब श्रीमानले चाहिँ त्यो कुरालाई चाहिँ मलाई सहयोग हेल्प नगर्नु भएको भए म यहाँसम्म पनि आइपुग्दिनँ थिएँ होला। बिहा गर्नुभन्दा अगाडि मेरो बुवा मुवाले पनि मलाई सहयोग गर्नुभयो, ल तिमीले गर्न सक्छौ भने। एउटा के हो भने आफ्नो इन्ट्रेस्ट अनुसारको काम गर्न दिनुपर्छ छोरीलाई भनेर हामीले अघि नै भनिसक्यौँ। मेरो इन्ट्रेस्ट त्यसैमा थियो। मैले चाहिँ जहाँ अहिले पनि मलाई त्यो इक्विपमेन्ट देखेपछि एकछिन हेर्न मन लाग्छ। हाम्रो दिमागमा चाहिँ के कुरा छ भने यो नपढेको मान्छेले मात्रै ड्राइभिङ गर्छ, त्यो कुरा होइन। यत्रो हेभी इक्विपमेन्ट चलाउनु not a joke. त्यसमा चाहिँ कति ठाउँमा कस्तो ठाउँमा गएर काम गर्नुपर्ने हुन्छ।
भिर पहरा फोर्नु।
भिर पहरा कतिखेर आएर पुर्छ थाहा हुँदैन, कतिखेर तल जान्छ थाहा हुँदैन, त्यति धेरै रिस्क लिएर काम गरिरहेको हुन्छौँ हामीले। तर पनि अझै पनि समाजको हेर्ने दृष्टिकोण अनि त्यसपछि चाहिँ महिला र पुरुषलाई गर्ने विभेदहरू हटाउँदै जानुपर्छ यो, किनभने म त एकदम विकट विकटमा पुगिरहेको हुन्छु। गाउँमा जाँदाखेरि चाहिँ कति विभेद हुन्छ, बस्ने ठाउँ हुँदैन, बस्ने घर हुँदैन, कति लामो बाटो हिँडेर जानुपर्ने हुन्छ। त्यसमा चाहिँ सामान्य परिवारबाट आएको मान्छे, मैले चाहिँ हाम्रो एसपी यहाँ हुनुहुन्छ, मैले एउटा कुरा भन्न चाहेँ। त्यति बेला प्रहरीहरूले लाइसेन्स बाँड्थे, अनि त्यहाँ जाँदाखेरि एकजना प्रहरीजीले मलाई के भन्नुभएको थियो भने, तिमीलाई मोटरसाइकलको ब्याक गियर लाउन आउँछ भनेर सोध्नु भएको थियो। मैले उहाँलाई के भनेको थिएँ भने, खै सर अहिलेसम्म त नेपालमा ब्याक गियर भएको मोटरसाइकल आएको छैन, आयो भने विचार गरौँला। मैले चाहिँ त्यतिसम्म पनि भोगेर मैले 55 सालबाट हेभी इक्विपमेन्ट चलाएर 62 सालमा मात्रै लाइसेन्स पाएँ। कति ठाउँमा यतिकै गयो भने त मैले डोजर चलाउँछु भने बाफ्रे भने कसैले पत्याउँदैन, विश्वासै गर्दैनन्।
हजुर हस्, तपाईँले आफ्नो परिवारको अनि अहिले चाहिँ बिहा भइसकेपछि श्रीमानको सहयोगको कुरा गर्नुभयो।
हस् हजुर।
तपाईँ सँगसँगै अहिले श्रीमान पनि आउनुभएको छैन।
मेरो नाम सुरेश श्रेष्ठ, घर गोर्खा बोर्लाङ 4।
तपाईँ चाहिँ के गर्नुहुन्छ सुरेशजी?
हजुर, म नि अहिले यही सेक्टरमा छु, अहिले एउटै फिल्ड छ। पहिला मेरो अरू अन्तै थियो जब, अनि पछि फेरि अब मिसेसले अनि त्यो सिकेपछि यसमा लाग्यो भने सजिलो हुन्छ, मलाई नि आँट भरोसा हुन्छ भन्ने कुरोहरू भयो। ठिकै छ नि त, त्यसो यसमा लागौँ भनेर पहिला त विवाह भयो होइन, पछि त मैले त गुरुको रूपमा पनि मानेको छु क्या। मैले त मेरो मिसेससँग सिकेको हो क्या यो। पहिल्यैदेखि नै अरूले नै सिक्नुपर्छ सिक्नुपर्छ भनेर म पहिला प्रोजेक्ट लाइनमा काम गर्थेँ। त लाइसेन्सको कुरो आएको थियो अघि नै, अनि 5-7 हजार रुपियाँ घुस खुवाएपछि सिधै लाइसेन्स आउँथ्यो भन्ने चलन थियो क्या त्यो बेलामा। अनि म यो लाइनमा लाग्दिनँ, म यस्तो पेसामा लाग्दिनँ, म कहाँ ड्राइभिङ हुन्छु भन्ने कुरो भयो क्या पहिला। अनि पछि जब मिसेसको त्यो फिल्डमा आइसकेपछि दुईजनालाई सजिलो भयो, एउटै फिल्ड भएपछि सजिलो हुन्छ।
उहाँले पनि सुनाउनु भयो ड्राइभर पेसामा जहाँ कहीँ पनि जानुपर्छ भनेर उहाँले आफ्नो अनुभव पनि सुनाउनु भयो। अनि तपाईँले चाहिँ श्रीमतीलाई काम गर्नलाई सहयोग गर्नुभएको छ होइन, अनि त्यो चाहिँ कसरी त्यो गर्नु मन लाग्यो तपाईँलाई? धेरै त अझै पनि जानुहुन्न बाहिर भनेर बन्देज लगाउने गर्छन्।
पहिलो कुरो भने आफूमा विश्वास हो, मलाई विश्वास लाग्छ मेरो श्रीमतीको, किनकि उसकै पेसाबाट म पनि आज यहाँ आइपुगेको छु। म नि हिजो एउटा कमजोर के अरे घर फ्यामिलीको मान्छे हो, आज यही लाइनमा आएर मैले आफ्नो भाइ बहिनीहरूलाई, आफ्नो छोराछोरीलाई राम्रोसँग पढाउने मौका पाएको छु। त्यही भएर त्यस्तो फिल हुँदैन, मलाई फिलिङ हुँदैन।
हजुर हस्, अब चाहिँ म कार्यक्रम यहीँनिर टुङ्ग्याउन चाहन्छु। तपाईँलाई आज गरिएको साझा सवालको यो बहस कस्तो लाग्यो? आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा बीबीसी साझा सवाल लेखेर पनि खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा तपाईँ सबैजना सहभागी अनि दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।